राजधानीको गौशाला र पुरानो बानेश्वर बीचको 32 पुतली सडक। आइतबार मध्याह्न 12 बजेको चर्को घाम। कालो ज्याकेट, निलो जिन्स प्यान्ट लगाएका सोमबहादुर लामा सडक पेटीको फुटपाथमा बसिरहेका छन्। काँधमा कालो झोला छ, झोलाभित्र कोभिड पोजिटिभ भन्ने रिपोर्ट छ। ज्वरोले जिउ थरथर काँपिरहेको छ। चर्को घाम र प्यासले मुख प्याक प्याक भएको छ। रिङ्गाटा लागेर ढल्छन् कि भन्ने डर छ। मुहारबाट कान्ति हराएको छ। रातै भएका उनका आँखा सुन्निएका पनि छन्। फोक्सो नै फुट्ला जसरी खोक्छन् पनि। सास फेर्दा घर घर आवाज पनि आउँछ। विश्व स्वास्थ्य सङ्गठनको गाइडलाइन अनुसार उनी यतिखेर अस्पतालको आइसोलेसनमा हुनुपर्थ्यो। ज्वरो अनियन्त्रित र सास फेर्न गाह्रो भएकाले उनी अस्पतालको आइसियुमा स्वास्थ्यकर्मीको निगरानीमा हुनुपर्थ्यो। तर घामले तात्तिएको सडक किनारमा छन् सोमबहादुर लामा, किनकि उनी अहिलेसम्म बेहोस भएका छैनन्। कोभिड नियन्त्रण र उपचारको लागि सरकारले 3 महिना अघि नै 12 अर्ब खर्च गरिसकेको छ। तर एउटा कर्मशील नागरिक देशको राजधानीकै सडकमा जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेका छन्। बारा निजगढ नगरपालिका वडा नम्बर 8 का लामा 62 वर्ष पुगे। डकर्मी र सिकर्मीको सिप भएका उनको जीवन दुःख सुख चलेकै थियो। साथीहरूसँग मिलेर काठमाडौँको सामाखुसीमा कोठा लिएका थिए। तर चैतमा पहिलो लकडाउन भएपछि उनको काम खोसियो। काठमाडौँबाट हिँडेरै निजगढ पुगे।
म तपाईँको भरे वैशाखको म 26-27मा गएँ घरमा हिँडेर।
हिँडेर।
म तपाईँको 1 किलो चिउरा लिएँ, यो कहाँनिर लियो भने थानकोट भन्ने निकै यता, अनि थानकोट निस्केर तपाईँको त्यो चितलङ्गे पहाड भन्ने आउँछ तपाईँको, अनि त्यो जुन चितलङ्गे पहाड भयो तपाईँको, अनि यो कुली खाने जुन भित्र भएर म हेटौँडा पुगेँ त्यो दिन तपाईँको, हेटौँडा पुगेँ। अनि भोलिपल्ट म निस्केर पुगेँ।
4 महिना गाउँमा खाली बस्नु परेपछि परिवारको पेट पनि खाली हुन थाल्यो अनि उनी काठमाडौँ फर्किए। काठमाडौँ आइपुगेपछि उनले साँखुमा काम पाए। तर 3 दिन मात्र काम गरेपछि साहुले नयाँ अर्डर आएको छैन, आयो भने बोलाउँला भनेर कामबाट निकाले। फेरि काम सुरु हुने आशमा उनी 17 दिन जति साँखुमै बसे, तर साहुको फर्निचरमा काम सुरु भएन। परिवार पाल्न रोजगारीको खोजी गर्दै राजधानी आएका सोमबहादुर आफै भोकै पर्न थाले। त्यसैले उनी जीवन जोगाउन काठमाडौँको मुख्य सहरतर्फ आए। केही रात पशुपतिमा बिताएपछि उनी मैतीदेवी आएर रोकिए, जहाँ एउटा समूहले निशुल्क खाना वितरण गरिरहेको छ। सोमबहादुरको सङ्घर्ष सकिएको थिएन। भदौ पहिलो साता उपत्यकामा निषेधाज्ञा सुरु भयो। अब उनी न घर जान पाए न काम पाए। उनी सडकमै बास बस्न थाले। बिहान बेलुका मनकारीहरूले दिएको खाना खाएर पेट भर्न थाले। दिनभर कामको खोजीमा सहर चाहर्थे, तर कतै काम पाइन। उनले वृत्तान्त सुनाए। निजगढमा लामाकी श्रीमती मात्र छिन्। दशैंमा श्रीमान पक्कै आउँछन्, पैसा ल्याउँछन् र ऋण तिरिएला भनेर उनी कुरेर बसेकी छन्। घरमा जहान मात्रै छिन्, कमाएर ल्याउँछ भनेर पर्खिरहेकी होलिन्, उनी सुनाउँछन्। कमाउन आएका उनले रोजगारी पाएनन्। सडकमै भए पनि मनकारीले दिएको खाना खाएर गुजारा गरिरहेका थिए। कामको खोजी जारी थियो, तर दौडिँदा दौडिँदै उनी कति बेला सङ्क्रमित भए थाहै भएन। सोमबहादुरलाई पनि कोरोना हो कि भन्ने आशंका लागेको थियो, तर जाँच गर्न पैसा थिएन, जाने कहाँ थाहा थिएन। त्यसैले उनले मैतीदेवी क्षेत्रमा खाना वितरण गर्ने प्रदीप घिमिरेलाई आफ्नो कथा सुनाए। प्रदीपले उनलाई टेकु स्थित अस्पतालसम्म जान गाडी भाडा भनेर 100 रुपियाँ दिए। 21 गते बिहानै उनी टेकु पुगे। जाँचका लागि स्वाब दिए। 22 गते बिहान अस्पताल पुग्दा रिपोर्ट तयार थियो।
अब ज्वरो आइरहेको छ हेर्नु, अब त्यो के अरे अब अरूठाउँमा त अब जाने कुरा आएन, अब जानु पऱ्यो न। अब त्यो के अब कोरोना सोरोना भन्दै के लागेको छ कि के भएको छ कि अब जान्छु भनेर त्यहाँबाट उहाँसँग चाहिँ 100 रुपियाँ मागेँ, खर्च मागेर गएँ। त्यो के अरे छ हो त गयो। त्यहाँबाट फेरि त्यो रिपोर्ट लिन जानु बेला मेरो उहाँसँग त खर्च लिएर अनि रिपोर्ट लिएर आएको,
तर हातमा रिपोर्ट थमाएका डाक्टरले उनलाई कोरोना लागेको जानकारी दिएनन्, औषधि खानुहोस् भनेर फिर्ता पठाइदिए।
केही भनेन। ल तपाईँ जानुहोस्, यो औषधि त्यो किनेर खानु, केही डर मान्नु पर्दैन अरे। अब के गर्ने, औषधि
ए तपाईँलाई अस्पतालमा बस्नुपर्छ, घरमा बस्नुहोस् केही भनेनन्?
म केही भनेन।
अनि तपाईँले भन्नु भएन मेरो कोठा छैन, कहाँ बस्ने केही भन्नु भएन?
अब उसले जुन अब केही भन्दै भनेन, आफूले भन्ने कुरा आएन। अब यस्तो रोग पनि भनेन उसले, यो पनि भनेन, डर पनि भनेन, अब त्यो ऊ पनि भनेन, केही भन्दै भनेन।
ए।
डाक्टरले औषधि किन्न भनेका थिए। गाडी भाडाबाट बचेको चान्चुन पैसा बोकेरै उनी फार्मेसीमा गए। फार्मेसिस्टले रिपोर्ट हेरेर भने, तपाईँलाई त कोरोना भएको छ, किन यसरी हिँड्नु भएको? तपाईँलाई उपचार गर्नुपर्छ, एक्लै बस्नुपर्छ। कस्तो विडम्बना, राजधानीको सरुवा रोग अस्पताल जहाँ आएका सिकिस्त बिरामीलाई भर्ना गर्ने, आइसोलेसनमा राख्ने त परै जाओस्, कोरोना लागेको छ भनेर भनिदिने न्यूनतम कर्तव्य समेत अस्पतालले पूरा गरेन। अस्पताल एक्लो सोमबहादुरसँग मात्र होइन, समाजसँग पनि गम्भीर खेलवाड गरिरहेको छ भन्ने यसैबाट पुष्टि हुन्छ। डाक्टरले कोरोना हो भनेका थिएनन्, मेडिकलको मान्छेले भनेर मात्र कहाँ हुन्छ? सोमबहादुरलाई अझै पत्यार लागेको थिएन। त्यसैले उनले आफूलाई खाना दिने प्रदीपलाई रिपोर्ट देखाए। प्रदीपले पनि कोरोना हो भनिदिए।
कोरोना पोजिटिभ भएको बिरामी चाहिँ आज अब बाहिर छोड्दाखेरि त हाम्रो त छायाबाट खसे जस्तो फिलिङ भयो। भनेपछि उहाँ जस्ता व्यक्तिहरू, उहाँ त एउटा प्रतिनिधि पात्र मात्र हो, कति बिरामी छोडेको होला होइन। अब देश नेपालमा साँच्चै अब चाहिँ मान्छेहरू सडकमै यही अवस्था नेपाल सरकारले अब यस्तो गैर जिम्मेवारीपना गर्ने हो भने चाहिँ मान्छेको लासहरू चाहिँ सडक सडकमा चोक चोकमा नभेटेला भन्न सकिन्न।
यो विषयमा हामीले टेकु अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीसँग जिज्ञासा राखेका थियौँ। उनी आफ्नो जिम्मेवारी लिन चाहेनन्। हामी त स्वाब सङ्कलन गर्ने र जाँच गर्ने मात्र हो, को सङ्क्रमित भयो को भएन। कन्ट्याक्ट ट्रेसिङ गर्ने र सङ्क्रमितलाई अस्पतालसम्म पुर्याउने काम इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको हो। तर व्यक्तिलाई हातमा रिपोर्ट दिँदा पनि कोरोना पोजिटिभ छ है भनेर किन भनिएन भनेर प्रति प्रश्न गर्दा उनले भने, रिपोर्ट लिने मान्छेहरूको भिड हुन्छ, त्यस्तो अवस्थामा कतिपय सङ्क्रमितको रिपोर्ट पनि जानकारी नभइकन जान्छ। उता रिपोर्ट पोजिटिभ हो भन्ने थाहा पाएपछि सोमबहादुर बिलखबन्दमा परे। पैसा लिएर आउँछु भनेको थिएँ, रौ बोकेर घर जान सकिनँ। अस्पतालमा भर्ना हुन पैसा छैन, अब चाहिँ सडकमै मर्छु भन्ने लागेको छ। ज्वरो र अनिदोले सुन्निएका उनका आँखा आँसुले भरिए। ज्वरो आएको 8 दिन भयो। कोरोना संक्रमण पुष्टि भइसकेपछि 3 दिनसम्म उनी सडकमा थिए। कोभिड लागेका नागरिक कहाँ छन्, कुन अवस्थामा छन्, उपचार पाइरहेका छन् कि छैनन्, राज्यलाई न जानकारी छ न चासो। कोभिडले लखतरान भएर सडकमा हिँड्दा व्यक्ति र समाजको जीवनमा जोखिम बढेको भन्दै प्रदीपले नै उनलाई अस्पताल वा आइसोलेसनमा पुर्याउने प्रयास गरिरहेका थिए। सुखद संयोग, हामीले सोमबहादुरसँग संवाद गरिरहेको क्षणमै उनलाई लिन एम्बुलेन्स आइपुग्यो। प्रदीपको हारगुहारमा गोकर्णेश्वर नगरपालिकाको एम्बुलेन्स त आयो, तर अस्पताल कहाँ लग्ने? उपाय केही लागेन। अस्पतालले कोरोना लागेको पनि जानकारी गराउँदैन। संक्रमित मान्छे सडकको बास हुँदा सरकार कहाँ छ? प्रदीपले प्रश्न गरे। सिकिस्त बिरामी सडकमा हुँदा ज्यानकै जोखिम हुने देखेपछि उनले बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यसँग सहयोग मागे। वैद्यको सहयोगमा आइतबार मध्याह्न दहचोक स्थित मनमोहन अस्पताल पठाइयो। एम्बुलेन्स चढ्दै गर्दा लामाले राहतको सास फेरे र भने, अब त बाँच्छु होला हजुर। लामा संक्रमित देखिए पनि उनीसँग खाना खाने 30 भन्दा बढी व्यक्ति र उनी सुतेकै पेटीमा सुत्ने 6 जनाले अझै कोरोना जाँच गराउन सकेका छैनन्। संक्रमण देखिएको रिपोर्ट दिँदा त जानकारी नगराउने यो राज्य संयन्त्रले संक्रमितको सम्पर्कमा आएका व्यक्तिलाई कन्ट्याक्ट ट्रेसिङ गर्ला? गर्यो भने समाचार अवश्य आउनेछ।